यसरी महान कर्म गर्न सकेको भए, जुनेली झैँ ज्योति जगमा छर्न सकेको भए, यसरी महान कर्म गर्न सकेको भए, जुनले झैँ ज्योति जगमा छर्न सकेको भए, सफलता मेरो त्यही हुन्थ्यो जहाँ म, सफलता मेरो त्यही हुन्थ्यो जहाँ म तिम्रो मुक्तिको निम्ति मर्न सकेको भए, जुनले झैँ ज्योति जगमा छर्न सकेको भए। कति सुखी हुन्थ्यो होला मान्छेको जिन्दगी, कति सुखी हुन्थ्यो होला मान्छेको जिन्दगी, माया नै मायाले भर्न सकेको भए, जुनले झैँ ज्योति जगमा छर्न सकेको भए। मान्छेहरूले केवल हाँसी हाँसी सारा, मान्छेहरूले केवल हाँसी हाँसी सारा जीवनका साँघुहरू तर्न सकेको भए, जुनले झैँ ज्योति जगमा छर्न सकेको भए। बन्दैनथे मन्दिर मस्जिद र चर्चहरू, बन्दैनथे मन्दिर मस्जिद र चर्चहरू, यदि भगवान फेला पर्न सकेको भए, जुनले झैँ ज्योति जगमा छर्न सकेको भए। हजुर, आदरणीय तथा प्रिय मनहरूमा साहित्यिक सगेर्नाका निम्ति यस सञ्चालित कार्यक्रम स्पन्दनमा म प्रकृति सापकोटा यहाँहरूकै प्रस्तोताको तर्फबाट हार्दिक नमन तथा न्यानो अभिवादन। हजुर, आजको हाम्रो यस कार्यक्रम स्पन्दनको बसाइ मार्फत यहाँहरूले आफ्नो गजल, मुक्तक, कविता, गीतहरू आफूसँग जे जस्तो रचना छ हामीमाझ प्रस्तुत गर्न सक्नुहुनेछ। हजुर, मलाई लाइभमा हेरेर साथ दिनुहुने सबैजनामा हार्दिक नमन भन्न चाहन्छु। हजुर, लक्ष्मी काफ्ले हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ। लक्ष्मीजी, यहाँलाई पनि हार्दिक नमन। धरनी धरजैसी घोडा सैनी नमन है म्याम भनेर कमेन्ट गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै नमन। हामीलाई हेर्नुहुने, हामीलाई दिनुहुने सबैजनाप्रति धेरै धेरै आभारी छु। र आजको यस बसाइलाई अझै हामी रोमाञ्चक बनाउने प्रयास गर्नेछौँ र साथसाथै तपाईँको साहित्यहरू मार्फत पनि समाजमा रहेका विभिन्न विकृति तथा विसङ्गतिलाई हामी चिर्ने प्रयास गर्नेछौँ, हामी प्रयासरत रहनेछौँ। हजुर, यदि तपाईँ आजको हाम्रो यस कार्यक्रम स्पन्दनको लाइभमा साथ दिन चाहनुहुन्छ, मसँग जोडिन चाहनुहुन्छ भने तपाईँले कल मी भनेर कमेन्ट बक्समा टाइप गर्न सक्नुहुन्छ या त मलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। अनि म केही सूचनाहरू पनि तपाईँलाई दिन चाहन्छु। दिनौँ जसो हाम्रो प्रस्तोताहरूको कमेन्टमा जुन अभद्र शब्दहरू आउँछ त्यसले गर्दा उहाँहरूमा निरुत्साहित हुने भावना जाग्न सक्छ र कसैलाई पनि निरुत्साहित गराउने काम हामी नगरौँ। र यदि तपाईँलाई कसैको प्रस्तुति मन पर्दैन भने तपाईँले नहेर्न सक्नुहुन्छ, नसुन्न सक्नुहुन्छ, तर अभद्र व्यवहार देखाउने, सुन्नै नसकिने शब्दहरू बोल्ने त्यस्तो कामहरू कदापि नगरौँ। यो सूचना रहेको छ यहाँहरूमाझ। अनि कमेन्टमा स्टिकर कमेन्ट नगर्नुहोला। यदि आफ्ना गजल, गीत, कविताहरू छ भने यहाँहरूले प्रस्तुत गर्न सक्नुहुनेछ कमेन्ट मार्फत र म यहाँहरूमाझ वाचन गरेर पनि सुनाउनेछु। हजुर, यहाँ धेरैजना हुनुहुन्छ, मलाई साथ दिनुभएको छ। हजुर, सञ्जय अर्याल हुनुहुन्छ, नमन सम्पूर्णलाई, यहाँलाई पनि हार्दिक नमन मेरो तर्फबाट। हजुर, दीपक थापा, दर्शन नमस्ते, कुर्दिस्तानबाट हेर्दैछु भन्नुभएको छ, यहाँलाई पनि मेरो हृदयदेखिको हार्दिक नमन, यहाँलाई हार्दिक नमस्कार। र लोचन फुलको थुङ्गा दाजु, यहाँलाई पनि मेरो हृदयदेखि हार्दिक नमन। शारदा पाण्डे दिज्यू हुनुहुन्छ, नमन सिस्टर भनेर लेख्नुभएको छ, यहाँलाई पनि मेरो हृदयदेखि नै नमन। हजुर, जनक थापाजी गुड नाइट भनेर लेख्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन तथा शुभरात्रि। राम सिंह हुनुहुन्छ, गुड इभिनिङ सिस्टर। हजुर, यहाँप्रति पनि मेरो हृदयदेखिको नमन छ। चन्द्र थापा दाजु, यहाँलाई पनि मेरो हृदयदेखिको नमन। हजुर, र आजको यस बसाइलाई हामी अझै पृथक बनाउने प्रयासमा छौँ। विमलाजी हुनुहुन्छ, नमन मिस भन्नुभएको छ, यहाँलाई पनि नमन। यहाँ मलाई लाइभमा हेरिरहनुहुने सम्पूर्णहरूप्रति आभारी छु र आशा छ मेरो लाइभमा यहाँहरूले अवश्य पनि साथ दिनुहुनेछ। मेरो फेसबुक लाइभ मैले सञ्चालन गरेसम्म। हजुर, यदि आफ्ना रचनाहरू छ भने यहाँहरूले मलाई कल मी भनेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले कल मी भनेर कमेन्टमा लेख्नुभयो भने मलाई पनि लिन सजिलो हुन्छ। र जो यस स्पन्दन पेजमा यो कार्यक्रममा नयाँ हुनुहुन्छ उहाँहरूलाई केही कुराहरू मैले जानकारी गराउन चाहेँ। कहिलेकाहीँ अब प्राविधिक प्रब्लम्सहरू हुनसक्छ, टेक्निकल गडबडीहरू हुनसक्छ र त्यस्तो यदि मबाट हुन गएमा क्षमा चाहन्छु मेरो हृदयदेखि नै। र कहिलेकाहीँ तपाईँहरूको पनि नेटवर्कमा प्रब्लम आउन सक्छ र त्यो कुराहरूलाई चाहिँ तपाईँले अन्यथा नलिनुहोला। कहिलेकाहीँ मैले तपाईँहरूको कमेन्ट रिक्वेस्टबाट लिँदा लिँदै कलमा लिन पनि समस्याहरू हुन सक्छ, त्यसले गर्दा चाहिँ म यहाँहरूसँग क्षमा माग्दछु र तिनै कुराहरूको तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। र फेरि पनि तपाईँलाई अनुरोध गरेँ हृदयदेखि नै स्टिकर कमेन्ट नगरिदिनुहोला र स्टिकर कमेन्टले गर्दा अरू कमेन्टहरूमा पनि अप्ठ्यारो नपरोस्, बरु लेखेर नै तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो गजल, रचना, कविता, गीतहरू आफूसँग जे जस्तो रचनाहरू छन् तपाईँले यस कमेन्ट मार्फत पठाउन सक्नुहुन्छ। हजुर हजुर, शारदा पाण्डे हुनुहुन्छ, कल मी भनेर लेख्नुभएको छ। हजुर, म यहाँलाई लिने कोसिस गर्नेछु। हजुर, प्रतीक्षामा बस्नुहोला।
हेलो, नमस्कार सिस्टर।
हजुर नमस्कार, स्वागत छ दिजु यहाँलाई।
मेरो आज नेटवर्कले धन्यवाद, एकदमै खुसी लाग्यो जोडिन पाएँ। धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, एकदमै खुसी लागेको छ दिजु र यहाँले आफ्नो प्रोग्रामहरूमा पनि हाम्रो सबै दर्शक तथा श्रोताहरूलाई साथ दिँदै आउनुभएको छ।
एकदमै।
हामीलाई देशदेखि विदेशबाट हेर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र म यहाँलाई अनुरोध गर्दछु आफ्नो छोटो मिठो परिचयका साथ आफ्नो रचना वाचन गर्नुहुन यहाँलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर स्पन्दन परिवारलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर
यति भन्दै गर्दा मलाई चिनिरहनु भएको छ, म शारदा पाण्डे, मेरो घर गुल्मी तमघास, म हाल जापानबाट जोडिएको छु। मसँग आज गजल भन्दा नि मैले एउटा दुईवटा कोपिला वाचन गर्न चाहन्छु।
हजुर
कोपिला नयाँ विधा हो, त्यसलाई मैले लेख्ने प्रयास गरिरहेको छु। मेरो कोपिला सुरु हुन्छ यसरी।
हजुर हजुर, हुन्छ, सुनाउनुहोस्।
खुसी बनाउन सपना बोकी परदेश हिँडेकी हुँ, खुसी बनाउन सपना बोकी परदेश हिँडेकी हुँ, असीमित बाध्यताले गालेपछि।
आहा।
खुसी बनाउन सपना बोकी परदेश हिँडेकी हुँ, असीमित बाध्यताले गालेपछि। खुसी बनाउन सपना बोकी परदेश हिँडेकी हुँ, सफल छु आमा, आमाको आँसु टालेपछि, असीमित बाध्यताले गालेपछि। एउटा सकाएँ।
हजुर।
सुन्नुहोस्, रहर अनि बाध्यता बीच कस्तो अन्तर होला।
हा।
सुन्नुहोस्, रहर अनि बाध्यता बीच कस्तो अन्तर होला, जसको काँधमा जिम्मेवारी साह्रो छ। सुन्नुहोस्, रहर अनि बाध्यता बीच कस्तो अन्तर होला, जसको काँधमा जिम्मेवारी साह्रो छ। सुन्नुहोस्, रहर अनि बाध्यता बीच कस्तो अन्तर होला। हो, त्यसैले जिम्मेवारी निभाउन गाह्रो छ, जसको काँधमा जिम्मेवारी साह्रो छ। ढिलो हुने समय खराब चल्दैछ अहिले जिन्दगीको, समय खराब चल्दैछ अहिले जिन्दगीको, ढिलो हुनेछ तर सबै राम्रो हुनेछ।
हा। हा।
ढिलो हुनेछ तर सबै राम्रो हुनेछ, समय खराब चल्दैछ अहिले जिन्दगीको पर्खी बस्नु, एक दिन सबै हाम्रो हुनेछ।
आहा, राम्रो हुनेछ।
ढिलो हुनेछ तर सबै राम्रो हुनेछ। धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ दिजु। र हामीलाई साथ दिनुभएको छ कार्यक्रममा। हजुरका अन्य रचनाहरू छन् भने हामीमाझ प्रस्तुत गर्नुहुनको लागि यहाँलाई हार्दिक अनुरोध गर्दछु।
अरू रचनाहरू हुन्छ, मैले एउटा कोपिला नै उठान गर्न चाहन्छु, मेरो कोपिला नभए पनि।
हुन्छ,
हस्, यो टिकाराम न्यौपाने सरको कोपिला रहेको छ।
हजुर,
कोपिलालाई सुरु गर्छु। विश्वास आफूलाई भन्दा बढी गरेको थिएँ, विश्वास आफूलाई भन्दा बढी गरेको थिएँ, कोमल मुटु रेटिएपछि थाहा भयो।
एकदम।
विश्वास आफूलाई भन्दा बढी गरेको थिएँ, कोमल मुटु रेटिएपछि थाहा भयो, घरबाटै लखेटिएपछि थाहा भयो, कोमल मुटु रेटिएपछि थाहा भयो।
आहा, छि, आहा,
यो एउटा रहेको छ। अर्को छ, दुई दशक काखमा हुर्केकी छोरी दिने कुरा हो, दुई दशक काखमा हुर्केकी छोरी दिने कुरा हो, कालो सेतो होइन मूलको कुरा छ यहाँ।
आहा, आहा,
दुई दशक कानमा हुर्केकी छोरी दिने कुरा हो, कालो सेतो होइन मूलको कुरा छ यहाँ। दुई दशक काखमा हुर्केकी छोरी दिने कुरा हो, जरोको कुरा छ, कुलको कुरा छ यहाँ, कालो सेतो होइन मूलको कुरा छ यहाँ।
आहा, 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 एकदमै मिठो,
अर्को छ, बाँचुन्जेल हाँसी खुसी बिताउँ साथी हो, बाँचुन्जेल हाँसी खुसी बिताउँ साथी हो, फुल फुलिसकेपछि झर्नुपर्छ। बाँचुन्जेल हाँसी खुसी बिताउँ साथी हो, फुल फुलेपछि झर्नुपर्छ। बाँचुन्जेल हाँसी खुसी बिताउँ साथी हो, जीवन हो एक दिन मर्नुपर्छ, फुल फुलिसकेपछि झर्नुपर्छ। हजुर, मैले सकाएँ। एकदमै अर्को धेरै धेरै कोपिला वाचन गर्ने अवसर दिनुभयो, यसका लागि विशेष आभार व्यक्त गर्न चाहन्छु।
एकदम मिठो, एकदम मिठो।
धेरै रचनाहरू मैले राखिराख्दाखेरि धेरै स्रष्टाहरू पर्खेर बसिराख्नु भएको हुनसक्छ, यसका लागि माफी माग्दै म यहाँबाट बिदा हुन चाहन्छु।
हजुर हजुर,
धन्यवाद।
हस् त दिजु, हजुरलाई धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो शारदा पाण्डेज्यू, जापानबाट हामीलाई साथ दिनुभयो। मिठो रचना यहाँहरूमाझ सुनाएर वाचन गर्दै उपस्थित भएर बिदा भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ। आखिर यो जिन्दगी के नै छ र, जे जस्तो भए पनि हामीले हाँसी खुसी जिउन सिक्नुपर्छ। हामीले हाम्रो जिन्दगीमा समस्याहरूसँग लड्न सिक्नुपर्छ। हजुर, एकदमै मिठो आफ्नो रचनाहरू सुनाउनु भयो कोपिलाको। र म यहाँ कमेन्टहरू पढ्ने क्रममा छु र हजुरहरूको रिक्वेस्टलाई मैले एक्सेप्ट गर्ने कोसिस गर्नेछु। हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको बसाइलाई भव्य अनि सभ्य बनाउनमा यहाँहरूको साथ सहयोगको अति नै आवश्यकता छ र यसै गरी तपाईँहरूले मलाई माया, साथ र सपोर्ट दिँदै गर्नुहोस्। आगामी प्रस्तुतिहरूलाई अझै दमदार बनाउने जमर्को गर्ने बाचाका साथ म फेरि पनि यहाँहरूलाई लिन चाहन्छु। हजुर, विमल थापाज्यू हुनुहुन्छ, कलमी भनेर कमेन्ट गर्नुभएको छ। हजुर, म यहाँलाई लिने कोसिस गर्नेछु, तयारी अवस्थामा रहिदिनुहोला। म यहाँलाई लिने कोसिस गर्नेछु। हजुर, विमल थापाज्यू, मैले सायद केही कारणवश यहाँलाई जोड्न सकिनँ, सायद तपाईँको नेटवर्क प्रब्लम हुनसक्छ, केही कारण हुनसक्छ, म क्षमा चाहन्छु। हजुर, बसन्त राज खत्री हुनुहुन्छ, मलाई यहाँले रिक्वेस्ट पठाउनु भएको छ र हजुर एकछिन पर्खाइमा बसिदिनु हुन म अनुरोध गर्दछु। हजुर हजुर नमस्कार, स्वागत छ यहाँलाई। हजुर।
हजुर, बसन्तराज खत्रीज्यू। हजुर, बसन्तराज खत्री हुनुहुन्थ्यो उहाँलाई मैले जोड्ने प्रयास गरेकी थिएँ, सायद उहाँको नेटवर्क प्रब्लमले गर्दा कलमा जोड्न म असमर्थ भएकी छु र यहाँको कमेन्ट पढ्दै म यहाँलाई लिने कोसिस गर्नेछु। यदि तपाईँ आफ्नो रचनाहरू हामीमाझ प्रस्तुत गर्न चाहनुहुन्छ भने कलमी भनेर तपाईँले मलाई रिक्वेस्ट गर्नुहुन्छ र मैले यहाँहरूलाई जोड्न सजिलो हुनेछ, अझै सरल हुनेछ मलाई। म यहाँहरूलाई पक्कै पनि जोड्ने कोसिस गर्नेछु र कहिलेकाहीँ यदि यस्तो जोड्न नसकिने समस्या हुन गएमा मलाई क्षमा गर्नुहोला। हजुर, विमल थापाज्यू यहाँ पनि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। म हजुरलाई जोड्ने कोसिस गर्नेछु। हजुर, विमल थापाज्यू मलाई क्षमा गर्नुहोला, सायद तपाईँको नेटवर्क प्रब्लम होला या केही कारणहरूले गर्दा तपाईँलाई जोड्न सकिरहेको छैन र म यहाँहरूमा हाम्रो दाजु लोचन फुलकोथुङ्गाज्यूलाई जोड्ने प्रयास गर्नेछु। उहाँलाई म जोड्नेछु यस लाइभमा। हजुर, मैले लोचन दाजुलाई जोड्न प्रयास गरिरहेकी छु र पक्कै पनि उहाँ आउनुहुनेछ भन्ने आशा गर्दछु। हजुर, सायद नेटको कारणले ढिलाइ भइरहेको जस्तो मैले देखेँ। मैले उहाँलाई जोड्ने कोसिस गरिरहेकी छु तर सायद नेटवर्क अलिकति केही ढिला भएको कारणले गर्दा जोड्न सकिरहेको छैन, नेट स्लो भएको कारणले गर्दा। म फेरि पनि यहाँलाई जोड्ने प्रयास गर्नेछु दाजु। हजुर, मैले लोचन दाजुलाई जोड्न असमर्थ रहेँ। धेरैजना हुनुहुन्छ, मलाई यहाँ रिक्वेस्ट सेन्ड गर्नुभएको छ। म पवन कार्कीज्यूलाई जोड्ने प्रयास गर्नेछु। त्यसपछि हाम्रो आदरणीय सर रामदेव बाज्यू हुनुहुन्छ, यहाँ तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। हजुर, मैले सक्दो तपाईँहरूको रिक्वेस्टलाई लिने कोसिस गरिरहेकी छु। अब कहिलेकाहीँ अब नेटवर्क प्रब्लम्सहरू आउन सक्छ, प्राविधिक समस्याहरू आउन सक्छ, यो कुराहरू फेरि पनि तपाईँलाई गराउने क्रममा छु। हजुर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
नमस्ते। हजुर, आफ्नो छोटो
नमस्ते। आधा बाटो, आधा बाटो म आउला आधा आउनु तिमी, आधा बाटो म आउला आधा आउनु तिमी, आधा गीत म गाउला आधा गाउनु तिमी। म बनुला न्यानो घाम तिम्रो लागि सधैँ सधैँ, म बनुला न्यानो घाम तिम्रो लागि सधैँ सधैँ, लहरे लहरे त्यो केश फुकाई शीतल छाउनु तिमी, आधा गीत म गाउला आधा गाउनु तिमी।
सधैँ सधैँ गाउन तिमी।
हार्दिक नमस्कार।
हजुर, आफ्नो छोटो मिठो परिचयका साथ अन्य गजलहरू पनि प्रस्तुत गर्न यहाँलाई अनुरोध गर्दछु। आफ्ना रचनाहरू हामी माझ वाचन गर्नुहुन यहाँलाई हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्ते अनि नमस्कार।
हजुर
म पवन कार्की धनकुटेलीको। म कति पनि ढिला नगरिकन एउटा कविता सुनाउने अनुमति भए।
हजुर, सुनाउनुहोस्।
कविता अलिकति व्यङ्ग्यात्मक छ, सबैजनाले श्रवण गरिदिनु होला। कविताको शीर्षक छ हे न्यायका मूर्ति हो, शार्दुल विक्रीडित छन्दमा छ।
आहा, हजुर।
कविता यसरी सुरु हुन्छ।
राम्रो काम हतारमा गरिदिए सप्रन्न बिग्रन्छ त्यो, राम्रो दाम भएन त अझ भने के हुन्छ सम्मान त्यो। सोच ध्यान गरेर नै सफलता उक्लिन्छ बाटो खनी, कालो कोट रहेन आखिर भने होला पछुतो पनि।
आहा।
कालो कोट रहेन आखिर भने होला पछुतो पनि।
आहा।
खोटा कर्म अथाह स्वार्थ दुगुना बेअर्थको चाकडी गर्दैछन् अझ खन्चुवा हर घडी पापिष्टकै मन परी। जो छन् चोर हुँदैछ सोर उनकै ठुलो र चर्को सदा, जो छन् चोर हुँदैछन् सोर उनकै ठुलो र चर्को सदा। पेटै भित्र छुरा छ राम मुखमा देख्दैछु है सर्वदा।
आहा।
पेटै भित्र छुरा छ राम मुखमा देख्दैछु है सर्वदा।
आहा।
मान्छे हो तर भिन्न हुन्छ मनमा त्यो मिल्दैन अर्कोसित, भिन्नै आकृति भिन्न आदत हो मिल्दैन मिल्ने जित। बिर्सन्छन् कतिले धरातल तिनै हिँड्ने कहाँ पो थिए। शिवहरिज्यू, बिर्सन्छन् कतिले धरातल तिनै हिँड्ने पो कहाँ थिए। कालो कोट भिरेर दृष्टि हरियो ती न्यायदीति भए। कालो कोट भिरेर दृष्टि हरियो ती न्यायदीति भए।
आहा।
अन्तिम श्लोक। जानेको पनि नोटमा भुलि गए मान्दैन अर्ती दिए। जानेको पनि नोटमा भुलि गए मान्दैन अर्ती दिए।
आहा।
बुझ्दैनन् कति हो ओखती उपकथा मस्तिष्क बोधो भए।
आहा।
बुझ्दैनन् कति ओखती उपकथा मस्तिष्क बोधो भए।
हे।
सोच्दैनन् कहिले यथार्थ कुन हो खाखण्डले भेरिए। निर्मला मिस, सोच्दैनन् कहिले यथार्थ कुन हो खाखण्डले भेरिए। कालो कोट भिरेर दृष्टि हरियो अन्याय मूर्ति उठे।
हा।
कालो कोट भिरेर दृष्टि हरियो अन्याय मूर्ति उठे। धन्यवाद।
ए हजुर, एकदमै धन्यवाद छ यहाँलाई। हामीमा मिठो रचना यहाँले प्रस्तुत गर्नुभएको छ र हजुरको साहित्यिक यात्राको लागि भव्य शुभकामना भन्दै म यहाँलाई शुभरात्रि भनेर अब बिदा माग्दछु र छुट्टिन्छु है त।
पक्कै पनि धन्यवाद, मलाई पनि यो अवसर दिनुभएकोमा।
हजुर, एकदम धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो पवन कार्कीज्यू र हामी बाज साहित्य मार्फत मिठो यथार्थ प्रस्तुत गर्नुभएको छ हाम्रो देशमा रहेका जुन विकृति विसङ्गतिहरूलाई, र पक्कै पनि हामी आशा गर्दछौँ कि हाम्रो साहित्यिक रचनाहरूले चाहिँ यो समाजमा रहेका सबै नराम्रा कुराहरूलाई चिर्ने र काटेर हटाउने काम गरोस्, उन्मूलन होस्। र म यहाँहरूको कमेन्ट पढ्ने क्रममा छु फेरि। हजुर, धेरैजना हुनुहुन्छ मलाई यहाँ साथ दिनुहुने। हजुर, लोचन फुलको थुङ्गा दाजु हुनुहुन्छ, कल आएन भनेर भन्नुहुनेछ र कल आएन भनेर कमेन्ट गर्नुभएको छ। यहाँलाई म फेरि पनि जोड्न जमर्को गर्नेछु। हजुर, त्यसपछि हुनुहुन्छ अर्जुन राज पन्तज्यू, तयारी अवस्थामा बसिदिनु हुन यहाँलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, म अहिले लोचन दाजुलाई जोड्ने प्रयास गरिरहेकी छु। हजुर दाजु, हार्दिक नमन।
हार्दिक हार्दिक नमन बहिनी, के छ, आरामै हुनुहुन्छ नि?
हजुर।
म मोबाइल मिलाउँदैछु है।
हजुर हुन्छ, केही छैन।
नमस्ते बहिनी, साहित्यिक अभिवादन। बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटहरूमा फुलको थुङ्गाको साहित्यिक नमन स्वीकार गरिदिनु होला। कार्यक्रम एकदम भव्य र सब भव्य सभ्य अनि एकदमै व्यवस्थित भएको छ।
हजुर, हार्दिक नमस्कार दाजु।
बहिनीको कार्यक्रम चलाउने तरिका सबै सबै कुरा एकदमै राम्रो छ।
हजुर हजुर
म धेरै भूमिका नबानेर एउटा चाहिँ गजल चाहिँ सुनाउँछु,
हजुर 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 सुनाउनुहोस्।
बाँकी चाहिँ म गजलतिर लागेँ। आँसुधारा बहाउँछु जब तिम्रो कुरा चल्छ, आँसुधारा बहाउँछु जब तिम्रो कुरा चल्छ, भारी याद पठाउँछु, भारी याद पठाउँछु जब तिम्रो कुरा चल्छ।
हजुर हुन्छ। जब तिम्रो कुरा चल्छ।
आँसुधारा बहाउँछु जब तिम्रो कुरा चल्छ, भारी याद पठाउँछु जब तिम्रो कुरा चल्छ। जल्छ मुटु अनायासै आगो झैँ झिल्का दिएर, जल्छ मुटु अनायासै आगो झैँ झिल्का दिएर, आफैलाई सम्झाउँछु जब तिम्रो कुरा चल्छ, भारी याद पठाउँछु जब तिम्रो कुरा चल्छ।
चल्छ।
दिन गिन्दै महिना बिते बिते धेरै वर्षहरू, दिन गिन्दै महिना बिते बिते धेरै वर्षहरू, खाली पेट अगाउँछु जब तिम्रो कुरा चल्छ, आफैलाई सम्झाउँछु जब तिम्रो कुरा चल्छ।
आहा, निकै धेरै
जहाँ जहाँ रश्मि पुग्दैन त्यहाँ प्रेमी पुगिदिन्छ है, जहाँ रश्मि पुग्दैन त्यहाँ प्रेमी पुगिदिन्छ है, एक बोतल चढाउँछु जब तिम्रो कुरा चल्छ, खाली पेट अगाउँछु जब तिम्रो कुरा चल्छ।
आहा
प्रेम गर्ने नै थिएन फुलको थुङ्गा पहिल्यै थाहा भए, प्रेम गर्ने नै थिएन फुलको थुङ्गा पहिल्यै थाहा भए, कुन्नी कहाँ हराउँछु जब तिम्रो कुरा चल्छ, एक बोतल चढाउँछु जब तिम्रो कुरा चल्छ।
आहा,
दिन गिन्दै महिना बिते बिते धेरै वर्षहरू, खाली पेट अगाउँछु जब तिम्रो कुरा चल्छ।
वाह वाह, आहा
जल्छ मुटु अनायासै आगो झैँ झिल्का दिएर, आफैलाई सम्झाउँछु जब तिम्रो कुरा चल्छ।
आहा
आँसुधारा बहाउँछु जब तिम्रो कुरा चल्छ, भारी याद पठाउँछु जब तिम्रो कुरा चल्छ, जब तिम्रो कुरा चल्छ। धन्यवाद बहिनी, धन्यवाद।
आहा। हजुर, धेरै धेरै धन्यवाद छ दाजु। हामी माझ आफ्नो मिठो रचना यहाँले प्रस्तुत गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। र म यहाँसँग बिदा माग्दछु र अहिले हामी छुट्टिन्छौँ है त।
धन्यवाद, धन्यवाद बहिनी, मलाई जोडिदिनु भएकोमा हार्दिक आभार। कार्यक्रम भव्य हुँदैछ, म पर्दा पछाडि रहिरहनेछु। हुन त मलाई अन्तिम अन्तिमतिर जोडिनी हुन्थ्यो, ठिकै छ, जोडिदिनु भयो।
हजुर हजुर हजुर
मैले चाहिँ कल आइसकेपछि काट्न मन लागेन। धन्यवाद सबैलाई, जोडिदिनु होला, कार्यक्रम भव्य भइरहेको छ।
हजुर, हस् दाजु, एकदमै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो लोचन फुलको थुङ्गा दाजु, हामीलाई साथ दिनुभयो परदेशबाट। आँसुधारा बहाउँछु जब तिम्रो कुरा चल्छ, भारी याद पठाउँछु जब तिम्रो कुरा चल्छ। हजुर, यो गजलले दुई प्रेमी बीचको कुराहरूलाई समेटेको छ। जब कोही माया गर्ने व्यक्तिको कुरा चल्छ, हामी आँसुधारा बगाउँछौँ, हाम्रो आँखा रसाउँछ, उसलाई सम्झिँदै हामी रमाउँछौँ पनि र ती बिताएका पलहरू सम्झिँदै रुन पनि मन लाग्छ। हजुर, एकदम यथार्थ चिजहरू रहेको छ, हाम्रो समाजमा भइरहेको छ। हजुर, यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनमा हाम्रो प्रस्तोता साथीहरू सँगसँगै हामीलाई हेर्नुहुने र सुन्नुहुने देश विदेशबाट हुनुभएका सबै दर्शक र श्रोताहरूलाई म साथ सहयोग दिनुहुन अनुरोध गर्दछु। अझै माया, साथ र सपोर्टको आवश्यकता छ र यसरी नै हामी सिक्ने क्रममा हुनेछौँ र हाम्रो यस स्पन्दन टिमलाई पनि साथ दिनुहोस् भनेर म यहाँहरूमाझ आग्रह गर्दछु। हाम्रो सम्पूर्ण युनिटलाई पनि धेरै धेरै धन्यवाद छ, जसले मलाई यो सुनौलो अवसर दिएको छ यहाँहरूमाझ यो कार्यक्रम सञ्चालन गर्नको निम्ति। हजुर, मलाई कल मी भनेर रिक्वेस्ट गर्नुभएको छ र नेटले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म पक्कै पनि यहाँहरूलाई म जोड्न प्रयासरत रहनेछु। र फेरि पनि यहाँहरूलाई मैले अनुरोध गरेँ, कतिजनालाई मैले जोड्ने क्रममा डिस्कनेक्ट हुन सक्छ, नेट प्रब्लमहरू हुन सक्छ, त्यस्तो कुराहरूमा चाहिँ अन्यथा नलिदिनु हुन अनुरोध गर्दछु। जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यो कुराहरूलाई बुझ्नुहोला। हजुर, बसन्तराज खत्रीले लेख्नु भएको छ, दिदी नेटले गर्दा कुरा हुन सकेन, I am sorry, हजुरले क्षमा माग्नु पर्दैन। र यो नेटको प्रब्लमहरूले गर्दा हुन सक्छ, यो हामी एकदमै बुझ्नेछौँ, हामीले बुझ्नुपर्छ यी कुराहरूलाई पनि। हजुर, कल मी भनेर धेरैजनाले लेख्नु भएको छ। हजुरहरू प्रतीक्षारत रहनुहोला, म यहाँलाई जोड्ने प्रयास गर्नेछु। हजुर, निर्मला अर्यालज्यूले मलाई रिक्वेस्ट पठाउनु भएछ। त्यसपछि हाम्रो रामदेउबा सर हुनुहुन्छ। रामदेउबा सर, हजुर तयारी अवस्थामा बसिदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु र हाम्रो निर्मला अर्यालज्यूलाई जोड्न लागेकी छु। हजुर, निर्मलाजी सायद उहाँ हामीमाझ साहित्यिक प्रस्तुतिको लागि आउनुभएको थियो, तर उहाँले कललाई लिन सक्नु भएन, मैले कललाई लिन सकिनँ, सायद उहाँ बाहिरिनु भएको छ जस्तो लाग्यो। र अर्जुन राज पन्तज्यू हुनुहुन्छ, म यहाँलाई जोड्न प्रयासरत रहनेछु र यो नेटको कारणले केही समस्या भए अन्यथा नलिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो,
हजुर, हेलो, नमस्कार, स्वागत छ यहाँलाई अर्जुन राज पन्तज्यू।
नमस्कार, धन्यवाद। आज तपाईँसँग दोस्रो पटक म जोडिँदैछु है।
हजुर
आज प्रविधिले पनि साथ दिए जस्तो लाग्यो।
हजुर हजुर
खासै जोडिन मन त थियो, प्रस्ताव हुनुहुन्थ्यो, तर हिजो मैले एउटा रचना त्यही वाचन गर्दा गर्दै पुरा गर्न पाइनँ, बिचमै काटियो।
हजुर
कस्तो कस्तो भयो त्यो रचना पुरा गरौँ जस्तो लाग्यो। रिक्वेस्ट पठाउनु भयो, जोडिदिनुको धन्य छु। ल म त्यही रचनामा सुरु गरेँ। हिजो पुरा गर्न नपाएको रचना, हिजो दिप भाइले चलाएको कार्यक्रम मैले पुरा गर्न पाइनँ। यो रचनाभन्दा पहिला मैले एक मिनट यो रचनाको पृष्ठभूमि पनि बताउन चाहेँ।
हजुर
यो रचना मैले गत साल उखु किसान आन्दोलनमा लेखेको रचना हो। यो रचना मात्रै नभएर उखु किसानको आन्दोलन प्रतिको एकैबद्धता पनि थियो। मेरै रचना चाहिँ अरू मेरा 7-8 वटा अरू रचनाहरू हटाए जस्तै यो रचना पनि फेसबुकबाट हटाइयो, तर किसानको पीडा हटेन।
हजुर
किसानको पीडा जिउको त्यो फेरि आएर काठमाडौँमै आएर चाहिँ ती किसानहरू आन्दोलन गर्दछन्। त्यही विषयलाई लिएर एउटा रचना मात्रै नभएर एउटा एकबद्धता पनि हो भन्दै किसानको पीडामाथिको यो कवितालाई किसानकै भाका, यो असारे गीतको भाकामा ढालेर म वाचन गर्छु। यो कवितालाई मैले शीर्षक दिएँ किसान पेलेको चिनी नुनिलो चिनी।
हजुर
ल म यो सुरु गरौँ।
हजुर, म हजुरलाई केही कुरा अनुरोध गर्न चाहन्छु। हामीलाई स्पन्दन कार्यक्रममा हेर्नुहुने कतिजना नयाँ पनि हुनुहुन्छ होला र कृपया आफ्नो छोटो मिठो परिचयका साथमा हामीमा रचना वाचन गर्न यहाँलाई अनुरोध गर्दछु।
मेरो नाम अर्जुन पन्त, घर बागलुङ मुलपानी, हाल प्रवासमा छु। म सुरु गरेँ है त।
हजुर हजुर।
एक किसानकै भाकामा। उखु है पेली बेसिन भित्र बन्द थियो त्यो पहिले, किसानै समेत पेलेर कठै बनेछ यी अहिले।
आहा
उखु है पेली भित्र बन्द थियो त्यो पहिले, किसानै समेत पेलेर कठै बनेछ यी अहिले। त्यस्तो है खालको चिनी है आज, त्यस्तो है खालको चिनी है आज, छ बजार है भरि दुनियाँ खान्छन् व्यापारी बेच्छन् गरेर मन परी, गरेर मन परी, दुनियाँ खान्छन् व्यापारी बेच्छन् गरेर मन परी।
आहा आहा
ऋण है गरी उखु, ऋण है गरी लगाछ उखु, न त केही उपाय छ, बेचेको उखु माग्नमा पैसो झन् अर्को ऋण लाग्छ, झन् अर्को ऋण लाग्छ, बेचेको उखु माग्नमा पैसो झन् अर्को ऋण लाग्छ। मिलैमा बेच्न लैजान्छन् बरा, मिलैमा बेच्न लैजान्छन् बरा, जान्न है बनाए चिनी बेच्दछ सबै उखुको मोल दिन्न, उखुको मोल दिन्न, बनाए चिनी बेच्दछ सबै उखुको मोल दिन्न।
आहा
पाउन्न किसान बेचेर पैसो, पाउन्न किसान बेचेर पैसो लगाई त्यो बाली, के गरी भन्नु बाली उधारो छ खाली, उधारो छ के गरी भन्नु नगदे बाली उधारो छ खाली।
आहा आहा खाली।
कस्तो पो हुँदो देख्दामा तिनलाई, कस्तो पो हुँदो देख्दामा तिनलाई, बजारमा त्यो चिनी उधारो दिन्छन् खान नि छैन नि पैसा खानलाई त्यो किनी, खानलाई त्यो किनी उधारो दिन्नन् छैन नि पैसा खानलाई त्यो किनी।
आहा। आहा।
अब सुन्नु, सुगर किन श्रापै पो दिए कतै, श्रापै पो दिए कि किसानले कतै, खाँदा त्यसको भोग त्यसैले हो कि चिनी है खाँदा लागेको सुगर रोग, लागेको सुगर त्यसैले हो कि चिनी है खाँदा लागेको रोग।
हुन्छ। आहा। खाँदा लागे सुगर।
गाउँ र प्रदेश सरकार अहिले, गाउँ र प्रदेश सरकार अहिले छ नि त जहाँ तैँ, मनमा पिर्छ राजस्व तिर्छ न्याय चाहिँ पाउन कहीँ, न्याय चाहिँ पाउन कहीँ, मनमा पिर्छ राजस्व तिर्छ न्याय चाहिँ पाउन कहीँ।
आहा।
मधेसका लागि लड्दैछौँ भन्ने, मधेसका लागि लड्दैछौँ भन्ने भनेका ती नेता म देशका लागि भएनन् कहिल्यै, हेरेनन् खै त्यता, हेरेनन् खै त्यता, म देशका लागि भएनन् कहिल्यै, हेरेनन् खै त्यता।
आहा। आहा।
उखुकै सरी जीवनको त्यहाँ, उखुकै सरी जीवनको त्यहाँ छैन है त्यो मूल्य, दाउरा सरी भट्टीमा जले जीवन अमूल्य, जीवन अमूल्य, दाउरा सरी भट्टीमा जले जीवन अमूल्य।
आहा।
कृषि है प्रधान देशमा हरे, कृषि है प्रधान देशमा हरे, किसान रोएको गुलियो मानी खाँदा त्यो चिनी छैन मन छोएको, छैन मन छोएको, गुलियो मानी खाँदा त्यो चिनी छैन मन छोएको।
आहा। वाह वाह।
बसेर खाँदा आज, बसेर खाँदा सरकारमा आज उखुको त्यही चिनी गुलियो छ कि नुनिलो कतै आँसुको स्वाद दिने, आँसुको स्वाद दिने, गुलियो छ कि नुनिलो कतै आँसुको स्वाद दिने।
आहा। वाह।
न्याय है खोज्दै राजधानी आउँदा, न्याय है खोज्दै राजधानी आउँदा बाध्य भइयो आज, खुट्टा नि दुखी गला नि सुखी ढलेको त्यही माझ, ढलेको त खुट्टा नि दुखी, खुट्टा नि दुखी गला नि सुखी ढलेको त्यही माझ।
आहा।
नातागत ठानी पिउन है दिँदा, नातागत ठानी पिउन है दिँदा उखुको त्यो पानी पुलुक्क हेऱ्यो इन्कार गर्यो आँसुकै झोल ठानी, आँसुकै झोल ठानी हेऱ्यो इन्कार गर्यो आँसुकै झोल ठानी।
आहा।
हस् त धन्य यो कविता सुनेर प्रतिक्रिया दिनु मात्रै नभएर यो किसान पीडामा एकबद्धता जनाउने सबै स्रष्टा सबै आवाजहरूप्रति हार्दिक नमन भन्दै मलाई प्लेटफर्म उपलब्ध गराउनु भयो, प्रविधिले पनि साथ दियो, यसको लागि सबैप्रति नमन भन्दै बिदा हुन्छु।
हजुर।
हस्त, शुभ पल।
हस् त नमस्कार, शुभरात्रि। हुनुहुन्थ्यो अर्जुन राज पन्तज्यू आफ्नो कविता मार्फत किसानको। हजुर क्षमा गर्नुहोला, हजुर मेरो क्यामेराको केही प्रब्लम आयो, म यहाँहरूसँग क्षमा माग्दछु। हजुर अर्जुन राज पन्तज्यू हुनुहुन्थ्यो, यहाँहरूमाझ मिठो कविता प्रस्तुत गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ अर्जुन राज पन्तज्यू। हजुर उहाँले किसानको कथा व्यथालाई यहाँहरूमाझ कविता मार्फत प्रस्तुत गरेर हामी माझबाट बिदा भइसक्नु भएको छ। हजुर र कमेन्टमा यहाँहरू धेरैजनाले मलाई प्रोत्साहन दिनुभएको छ, मलाई निकै नै खुसी लागेको छ, मेरो मनलाई एकदमै प्रफुल्ल भएको छ। यहाँहरूको साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुर गौरव देवकोटाज्यू हुनुहुन्छ, कल मी भनेर उहाँले मलाई कमेन्टमा रिक्वेस्ट गर्नुभएको छ। हजुर म यहाँलाई जोड्ने प्रयास गर्दैछु, त्यतिन्जेलसम्म तपाईँ धैर्य भएर बसिदिनु हुन म यहाँलाई अनुरोध गर्दछु। र धेरैजना हुनुहुन्छ रिक्वेस्टमा मसँग जोडिन चाहनुहुन्छ। गौरव देवकोटाज्यू, क्षमा चाहन्छु, मैले हजुरलाई जोड्न सकिनँ। र धेरैजना हुनुहुन्छ कलमी भनेर लेख्नु भएको छ र मलाई पनि साथ सपोर्ट गर्नुभएको छ। यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन हजुरको माया यसै गरी नै रहिरहोस्। सम्पूर्ण प्रस्तोताप्रति हाम्रो स्पन्दन टिमकोमा यहाँहरूको सपोर्टको निकै आवश्यकता रहेको छ। हजुर, यहाँहरूको कमेन्टलाई मैले लिने कोसिस गर्नेछु र यदि मैले कलमा लिन सकिनँ भने पनि तपाईँले अन्यथा नलिदिनु होला, नेटवर्क प्रब्लमहरू हुन सक्छ। मैले फेरि पनि तपाईँहरूलाई अवगत गराउन चाहेँ, यदि हजुरहरूसँग गजल, गीत, कविता, मुक्तक जे छ त्यो तपाईँहरूले छोड्न सक्नुहुन्छ कमेन्ट मार्फत। त्यसले गर्दा मैले यहाँहरूमाझ तपाईँको वाचनलाई, तपाईँहरूको रचना वाचन गर्न सजिलो हुनेछ, सहज हुनेछ मेरो लागि पनि। हजुर, हाम्रो स्पन्दन टिमलाई धेरै धन्यवाद छ जसले हामी सबै प्रस्तोताहरूलाई यो एउटा प्लेटफर्म दिनुभएको छ र फेसबुक मार्फत। हजुर, धेरैजना हेरिरहनु भएको छ मलाई। हजुर, तपाईँहरू कतिजना निराश हुनुहुन्छ होला मेरो पालो आएन भनेर। म यहाँलाई जोड्ने प्रयास गर्दैछु। कतिजना हुनुहुन्छ हाम्रो साहित्यिक मनहरू, हाम्रा साहित्य सर्जकहरू, तपाईँहरूलाई जोड्न सकिनँ भने क्षमा चाहन्छु म हृदयदेखि नै। हजुर, म यहाँलाई जोड्ने प्रयासमा रहनेछु। हजुर, म रामदेवा सरलाई अहिलेको लागि जोड्न चाहेँ र मलाई जतिजनाले रिक्वेस्ट पठाउनु भएको छ, हजुर, उहाँले धैर्य धारण गरेर बस्नुहोला, धैर्य गरिदिनु हुन यहाँलाई म अनुरोध गर्न चाहेँ। हजुर, नमस्कार, स्वागत छ यहाँलाई।
एकदम एकदम नमन नमन मिस, जोडिदिनु भएकोमा सर्वप्रथम त हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदम
धेरै धेरै धन्यवाद छ सर। हजुर, आफ्नो छोटो मिठो परिचयका साथ हामीमा साहित्यिक रचना वाचन गर्नुहुन यहाँलाई हार्दिक अनुरोध गर्दछु।
एकदम एकदम धन्यवाद सम्पूर्ण स्पन्दन परिवार र मलाई जोडिदिनु भएकोमा यहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै उपस्थित सम्पूर्णमा पनि नमन गर्दै र म आफ्नै मैले आज गजलको चारवटा शेरहरू हरफमा लिएर आएको छु। म गजल नै वाचन गर्न आज्ञा चाहन्छु मिस।
हजुर, हुन्छ, सुनाउनुहोस्।
एकदम। ओइलाएर झरेको छु फेरि फुल्न कहाँ सक्छु, ओइलाएर झरेको छु फेरि फुल्न कहाँ सक्छु, मुटु छियो परिसक्यो त्यसै भुल्न कहाँ सक्छु।
आहा, आहा,
मुटु छियो परिसक्यो त्यसै भुल्न कहाँ सक्छु।
आहा,
काँचै काँचको घर थियो विश्वासको भर थियो, काँचै काँचको घर थियो विश्वासको भर थियो, नियमीले फुटाइदियो बटुल्न कहाँ सक्छु।
सक्छु।
मुटु छियो परिसक्यो त्यसै भुल्न कहाँ सक्छु।
आहा,
नियमीले यो सहरका सबै प्यारा, यो सहरका सबै प्यारा जब केही आफ्नो थियो, यो सहरका सबै प्यारा जब केही आफ्नो थियो, यो सहरका सबै प्यारा जब केही आफ्नो थियो, खुसी बिर्को लाग्यो फेरि कहाँ सक्छु, नियमितले फुटाइ बटुल्न कहाँ सक्छु।
प्यारा थियो। आहा, आहा, वाह वाह,
म अन्तिम शेरमा छु। पङ्खहरू
हजुर,
झरिसके आकाश मरे बिलाइसक्यो, पङ्खहरू झरिसके आकाश बिलाइसक्यो, पङ्खहरू झरिसके आकाश मिरे बिलाइसक्यो, चन्द्र छुने इच्छा लिई अझै कहाँ डुल्न सक्छु, खुसीमाथि बिर्को लगाई फेरि कहाँ सक्छु, ओइलिएर झरेको छु फेरि कहाँ सक्छु, मुटु चियो परिसक्यो।
आहा, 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 आहा,
त्यसो आशा छु। नमन,
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई। हजुरले यसरी नै आफ्नो साहित्यिक यात्रालाई अगाडि बढाउनुहोस्। यहाँलाई अग्रिम शुभकामना भन्दै बिदा माग्दछु। नमस्कार, शुभरात्रि।
शुभरात्रि, शुभ पल। हस्।
हजुर, उहाँ रामदेव बाज्यू र यहाँहरूमाझ मिठो गजल प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। ओइलाएर झरेको छु फेरि फुल्न कहाँ सक्छु, आहा, म निशब्द भएँ। उहाँको यो गजलप्रति मेरो शब्द नै छैन, मैले कसरी बयान गरौँ यो मैले भन्न सकिरहेको छैन। हजुर, यहाँ सबैजनाको प्रोत्साहन देखिरहेको छु। यसरी नै यहाँले सकारात्मक कमेन्टका साथमा प्रोत्साहन गरिरहनुहोला। यहाँहरूप्रति धेरै धेरै आभारी छु। हजुर, मैले धेरैजनालाई कतिजनालाई कोसिस गरेकी थिएँ जोड्नको लागि, सकिरहेको छैन। र हजुर जतिजनालाई जोड्न सके, जतिजना आउनुभयो मेरो यस लाइभमा, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूप्रति म आभारी छु। हजुर, दुर्गा छेत्रीजी हुनुहुन्छ, कार्यक्रम सञ्चालिका लगायत सम्पूर्णमा प्रणाम। यहाँलाई पनि धेरै धेरै नमन छ। हजुर, अमर खड्काज्यू जोड्नुहोला मिल्छ भने भनेर कमेन्ट गर्नुभएको छ। म यहाँलाई जोड्ने प्रयास गर्नेछु। हजुर, अमर खड्काज्यू हुनुहुन्छ। त्यसपछि लक्ष्मी चौलागाईजीलाई म जोड्ने प्रयास गर्नेछु। तयारी अवस्थामा रहिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु। हजुर, दुर्गा छेत्रीज्यू हुनुहुन्छ, समय भएमा मलाई पनि जोड्नु ल भनेर कमेन्ट गर्नुभएको छ। हुन्छ दुर्गाज्यू, यहाँलाई पनि म जोड्ने प्रयास गर्नेछु। यो नेटले प्रविधिले साथ दिएसम्म अवश्य पनि म प्रयासरत रहने नै छु। त्यतिन्जेलसम्म हजुरले प्रतीक्षा गरेर बसिनु हुन म यहाँलाई अनुरोध गर्दछु। हजुर, अमर खड्काजीलाई मैले जोड्ने प्रयास गरिरहेकी छु। पक्कै पनि उहाँ हामीमाझ केही साहित्यिक प्रस्तुतिहरू गर्न चाहनुहुन्छ भन्ने मलाई लागिरहेको छ। हजुर, यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनमा स्पन्दन टिम साथसाथै हामीलाई सुन्नुहुने श्रोताहरूको साथको पनि निकै आवश्यकता छ, निकै खाँचो छ। यसरी नै माया दिँदै जानुहोला भन्न चाहन्छु। र यदि ममा अथवा हाम्रो टिममा केही कमी कमजोरीहरू भएको भए यहाँले कमेन्टमा सकारात्मक रूपले नै बोलिदिनु हुन आग्रह गर्दछु। हजुर, अमर खड्काज्यूलाई मैले जोड्ने कोसिस गरेकी थिएँ तर उहाँ बाहिर सक्नु भएको छ। हजुर, निर्मला अर्यालजी हुनुहुन्छ, कलमी भनेर लेख्नु भएको छ। निर्मलाजी तयारी अवस्थामा रहिदिनु हुन यहाँलाई अनुरोध गर्दछु। त्यसपछि केशर बोहराज्यू हुनुहुन्छ। केशर बोहरा हामीलाई रिक्वेस्ट सेन्ड गर्नुभएको छ केशरज्यूले। हजुर केशरजी, तपाईँ प्रतीक्षारत अवस्थामा रहिदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। हजुर, निर्मला अर्यालज्यूलाई मैले जोड्ने कोसिस गरेकी थिएँ र उहाँ कलबाट बाहिर सक्नु भएको छ। केही कारणवश मैले यहाँलाई जोड्न असमर्थ भएँ। म हृदयदेखि नै क्षमा चाहन्छु। हजुर, म दुर्गा छेत्रीज्यूलाई अहिले जोड्न चाहेँ। हजुर, केशर बोहराज्यू यहाँ तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दै म अहिलेको लागि दुर्गा छेत्रीज्यूलाई यस लाइभ कलमा जोड्न चाहन्छु। हजुर नमस्कार, स्वागत छ यहाँलाई दुर्गा छेत्रीज्यू। आफ्नो
हिजो मेरो दिलमा बसी घर बेटीकी छोरी, हिजो मेरो दिलमा बसी घर बेटीकी छोरी, अङ्गालोमा मलाई कसी घर बेटीकी छोरी, हिजो मेरो दिलमा बसी घर बेटीकी छोरी, अङ्गालोमा मलाई कसी घर बेटीकी छोरी, तिमी धनी बाउकी छोरी भन्दै इन्कार गरे, तिमी धनी बाउकी छोरी भन्दै इन्कार गरे, खै कसरी मनमा पसी घर बेटीकी छोरी, हिजो मेरो दिलमा बसी घर बेटीकी छोरी।
आहा टिकी छोरी, आहा घरमै टिकी छोरी, आहा आहा के आहा बेटीकी छोरी।
कार्यक्रम सञ्चालिका लगायत उपस्थित हुनुभएका सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
हजुर, यहाँलाई पनि साहित्यिक अभिवादन र यहाँको छोटो मिठो परिचयका साथ आफ्ना रचनाहरू प्रस्तुत गर्नुहुन, वाचन गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
फेरि पनि सम्पूर्णमा प्रणाम र म प्रदेश नम्बर 5 लुम्बिनी अञ्चल नवलपरासी जिल्लाबाट दुर्गा छेत्री। कसैलाई सुतेर वाचन गरेको भन्ने लाग्यो होला, किनकि म कहिल्यै पनि उठ्न नसक्ने एक बिरामी हो। यो मेरो रहर होइन, बाध्यता हो। स्वीकारिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै म आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु।
एकदम एकदम।
आज मैले छोटो धेरै धेरै रचनाहरू कविता, गजल, हाइकु, तियाली त्यस्ता 9वटा विधामा चलाए पनि आज पहिलो पटक छोटो लघुकथा लिएर आएको छु।
हजुर, सुनाउनुहोस्।
शीर्षक राखेको छु सपना। मेरो लघुकथा यसरी सुरु हुन्छ।
हजुर,
अकस्मात अकस्मात ढोका ढकढकियो, अकस्मात ढोका ढक ढक ढकढकियो।
हजुर।
को हुनुहुन्छ? मैले प्रश्न गरेँ। म गौरीका, उसले भनी। जाउँ घुम्न। ऊ मलाई घुम्न जाने प्रस्ताव राख्दै थिए। मैले नजाने निर्णय गरेँ। तर उसले मेरो अति सम्झाउँदै भनी, तिमी फेरिएका हौ, होइन भने सदा मलाई घुम्न जाउँ भन्ने मान्छे आज मैले भन्दा किन इन्कार गर्दैछौ? ऊ रुन थाल्छे, ऊ रुन थाल्छे। म उसका नागबेली चुल्ठोमा सुमसुम्याउँदै भन्छु, कहाँ जाने त? ऊ प्रफुल्ल मुद्रामा रानी वन भन्छे, ऊ प्रफुल्ल मुद्रामा रानी वन भन्छे। हामीले रानीवनको यात्रा तय गर्यौँ, जहाँ शान्त वातावरण थियो। कोइलीका सुमधुर स्वर अनि मृगका छाउरा पाठापाठी उफ्रिरहेका थिए। त्यही हेर्दै गुम्म लिन थाल्यौँ मालती मङ्गलेदेखि मुना मदनका प्रेम कहानीमा।
आहा।
अङ्कमालका साथसाथै चुम्बनका वर्षा भए। हामी हराउन थाल्यौँ, हामी हराउन पुग्यौँ बादलभित्र हराएको काग झैँ। अनि हराउन थाल्यौँ, अनि हराउन थाल्यौँ उडेको, अनि हराउन थाल्यौँ हेर्दा हेर्दै क्षितिजमा हराएको इन्द्रेणी झैँ। बादलमाथि उडेको चकेवाले, बादलमाथि उडेको चकेवाको जोडीले डाहा गरिरहेको थियो हाम्रो श्रृङ्गारिक वार्तालापको।
आहा।
बादलमाथि उडेको चखेवाको जोडीले डाहा गरिरहेको थियो हाम्रो श्रृङ्गारिक वार्तालापको। न्याउली पनि लजाएर मुहार झुकाएको थियो। चिसो चिरेटो अनि खलखली पसिना झार्दै दुवै मदहोस भएर उर्लिएको किस्तीमा छलाङ मार्न पुग्यौँ। भन्छिन्, दुर्गा तिमी विश्वासघात त गर्दैनौ नि? म भुमरीमा परे जस्तो हुन्छु। आखिर कसरी सोची उसले, आखिर कसरी सोची उसले, गौरीका तिमी बिना मेरो जिन्दगी मसान घाट जस्तै हो भनेर सम्झाए। जिन्दगीको नयाँ बाटो कोर्ने कुरा चलिरह्यो चलिरह्यो। अब अन्तिम लक्ष्यमा पुग्दै थियौँ। अझै पनि ऊ मेरो वक्षस्थलमा यसरी टाँसिएकी थिए कि मानौ जसरी नङ र मासु टाँसिएको छ। अकस्मात ढोकामा ढक ढक आवाज आयो। अकस्मात ढोकामा ढक ढक आवाज आयो। आमा चियाको कप लिँदै कति अल्छी अहिलेसम्म सुत्छ, ला चिया भन्दै जानुभयो। आखिर मेरो ढोका ढकढकिएर सुरु भएको रङ्गीन संसार ढोका ढकढकिएरै अन्त्य भयो। सपना केवल सपनै रह्यो, विपना हुन सकेन। सपना केवल सपनै रह्यो, विपना हुन सकेन।
हुन सकेन।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। हामी माझ मिठो लघुकथा यहाँले प्रस्तुत गर्नुभएको छ र तपाईँसँग केही शब्दहरू छ भने त्यो शब्दहरू राखिदिन हामीमाझ अनुरोध गर्दछौँ। हाम्रो श्रोताहरूमाझमा केही भन्न सक्नुहुन्छ।
सायद उहाँहरूले म सधैँ प्रायः जसो बहरका गजलहरू लिएर आउने गरेको, तर आज पनि बहरकै गजल लिएर आउँछ भन्ने विश्वास लागेको थियो होला। यहाँ धेरै मेरा चिनजान भएका मित्रहरू छन्, तर उहाँहरूलाई भन्न चाहन्छु होइन, कहिलेकाहीँ नयाँ पनि स्वाद चखाउनु पर्यो भनेर आज लघुकथा लिएर आएँ। यो कथा सुनेर मलाई प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूले दिएको प्रतिक्रियाले मलाई अझै अगाडि जाने बाटो खोलिदिनेछ र हजुरको वाचन शैलीले शिखर चुमोस्, सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिलेलाई ओझेलिन चाहन्छु। जय साहित्य।
जय साहित्य, शुभरात्रि। हुनुहुन्थ्यो दुर्गा छेत्री।
ज्यू नवलपरासीबाट आफ्नो शरीरका केही समस्याहरू बावजुद पनि हामीमाझ मिठो लघुकथा प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। हजुर, धेरै धेरै धन्यवाद छ। सदा चाहिँ उहाँ गजलहरू लिएर गर्ने आउनुहुन्थ्यो र आज चाहिँ लघुकथा हामीमाझ प्रस्तुत गर्नुभएको छ। हजुर, आशा छ यो लघुकथाले पक्कै पनि तपाईँको जिन्दगीमा केही परिवर्तनहरू ल्याउन सक्छ र साहित्य भनेको चाहिँ हामीले आफ्नो प्रतिभा पोख्ने ठाउँ मात्र नभएर आफ्नो भावनाहरूलाई चाहिँ हामी क्रमबद्ध रूपमा देख्ने गर्दछौँ। हजुर, धेरै धेरै धन्यवाद छ दुर्गा छेत्रीज्यू। र उहाँको बारेमा केही कुराहरू पनि भन्न चाहेँ। उहाँ पक्कै पनि हामीमा एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। हामी जीवनमा हामीले केही गर्न सकेनौँ भनेर निराश हुन्छौँ सानो कुराहरूमा, तर उहाँहरूको लागि दुर्गाजी एउटा प्रेरणाको रूपमा रहिरहनु भएको छ र तपाईँले दुर्गाज्यूलाई आफ्नो प्रेरणाको स्रोतको रूपमा लिन सक्नुहुन्छ। उहाँको शारीरिक कमजोरी बावजुद पनि मनैदेखि मिठा मिठा साहित्यिक रचनाहरू प्रस्तुत गर्दै आइरहनु भएको छ। लाइभहरूमा उहाँ जति पनि आउनुभएको छ। हजुर, दलशाही ठकुरीज्यूलाई मैले यस बेला जोड्न चाहेँ। त्यसपछि रुद्र थापाज्यू हुनुहुन्छ, उहाँले मलाई रिक्वेस्ट पठाउनु भएको छ। रुद्र थापाज्यू यहाँ प्रतीक्षा गरिदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। हजुर, दलशाहीज्यू म यहाँलाई जोड्न गइरहेकी छु।
हार्दिक नमन, एकदमै जोडिदिनु भयो, खुसी लाग्यो।
हजुर सर, स्वागत छ यहाँलाई।
भए पनि जोडिने हजुरप्रति एकदमै आभारी छु।
नमस्कार सर। हजुर, एकदमै आभारी छु यहाँप्रति। अनि आफ्नो छोटो मिठो परिचयका साथ साहित्यिक रचना वाचन गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
परिचय र रचना लाग्नेछु, अनुमति दिनुहोस् है।
हजुर हजुर, हुन्छ।
मेरो नाम दलबहादुर हुम्ला कर्णाली, दक्षिण भारतको केरलाबाट हजुरसँग जोडिने यो सुनौलो अवसर प्राप्त गरेको छु मैले। र मैले आज फेरि एउटा नयाँ झ्याउरे छन्दको लोक भाका कविता नै लिएर आएको छु, गुनगुनाउने कोसिस गर्छु, अनुमति दिनुहोस् है त।
हजुर
कविताको शीर्षक छ बाध्यता। आफू परदेशीको हुनाले चाहिँ परदेशकै पीडा ज्यादा छ यसमा पनि, र कसैलाई मिल्न गएमा चाहिँ माफी चाहन्छु।
हजुर,
सुरु गर्छौँ त।
हजुर, सुरु गर्नुहोस्।
साउको ऋण तिर्नको लागि विदेश धाउँछन्, रहर होइन बाध्यता बोकी खाडीमा आउँछन्। आमा र बाबा छोरा र छोरी घरैमा छोडेर, जन्मेको ठाउँ बसेको गाउँ आएको मोडेर, जन्मेको ठाउँ बसेको गाउँ आएको मोडेर। कसैका लास कसैका सास फर्किन्छन् घरमा, पसिना पोखी पैतलो ठोकी अरूको भरमा। चुवाई आँसु मुसार्दै गाला रोएर झरेकी, कसरी यहाँ बसौँला प्यारा चरण परेकी, कसरी यहाँ बसौँला प्यारा चरण परेकी।
एकदम। आहा।
नजाऊ भने तिर्नु छ ऋण बाध्यता पर्यो नि, साउले पनि घरमा आई बेजत गर्यो नि। पटक्कै मन थिएन मेरो विदेशतिरको, इज्जत पनि बचाइराखौँ नेपाली शिरको,
वाह वाह।
नेपाली शिरको। छोराले हात बाबा नजानु भनेको, साथैमा बसे बसौँला भोको खाउँला बनेको।
आहा।
कसरी मन थामिने यहाँ चिरियो हृदय,
आहा।
सुस्केर लामो भरिए गहियामा सए, सुस्केर लामो भरिए गहियामा सए।
आहा। ए
के गर्दै होलिन् पियारी घर बाडुली लाग्दैछ, सिरेटोसँग जगाई मन बिहानी जाग्दैछ।
आहा। आहा।
पर्खेर बस्नु जवानी बोकी घरमा आउला, साथमा बसी तितो र मिठो खुसीले खाउला।
ल।
साथमा बसी तितो र मिठो खुसीले खाउला, साथमा बसी तितो र मिठो खुसीले खाउला।
आहा। खाउला।
एकदमै धन्यवाद, हजुरले जोडिदिनु भयो, गुनगुनाउने अवसर मिल्यो।
आहा, एकदम। हजुर, धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद छ दलसाईज्यू, हामीमा मिठो साहित्यिक प्रस्तुति दिनुभएको छ, एकदम बेजोड रहेको छ र मसँग धेरै शब्दहरू छैन यसको बारेमा बयान गर्ने। हजुर, परदेशीको पीडालाई हजुरले आफ्नो रचना मार्फत पोख्नु भएको छ र केही कुराहरू आफ्नो मनमा लागेका छन् भने यहाँले भन्न सक्नुहुन्छ।
सर्वप्रथम त हजुरले चाहिँ एकदमै मेरो छोटो समयको बावजुद पनि एकदमै यो अवसर दिएर जोडिदिनु भयो, हजुरलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरो के छ भने सम्पूर्ण अग्रज्यूहरूले सम्पूर्ण सधैँभरि हामीलाई यति धेरै माया गरेर रचना पठाउनुहुन्छ, आफ्ना रचना आफै जोडिएर वाचन गर्नुहुन्छ र स्पन्दनको कार्यक्रमको शोभा बढाइदिनु भएको छ।
एकदम।
यसमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र स्पन्दन परिवार सम्पूर्ण परिवारको तर्फबाट म एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि उहाँका साथ सपोर्टहरू हामीमा चाहिँ रहनेछन् भन्ने आशा राख्दै म मेरो छोटो समय यहीँ टुङ्ग्याउँदै अहिले स्पन्दनबाट ओझेलिन चाहन्छु र पर्दा पछाडि रहेर भरपुर साथ रहनेछ भन्ने बाचाका साथ छुट्टिन चाहन्छु। शुभरात्रि, शुभ पल, जय स्पन्दन, जय साहित्य।
हजुर, नमस्कार, शुभरात्रि। हुनुहुन्थ्यो दलसाईज्यू, घर हुम्ला र हाल उहाँ चाहिँ भारतबाट हामीमा साहित्यिक रचना प्रस्तुत गरेर बिदा हुनुभएको छ। मिठो कविता प्रस्तुत गर्नुभयो, साहुको ऋण तिर्नको लागि विदेश धाउँछन्। हजुर, यो निकै नै मार्मिक रहेको छ र मलाई एउटा चलचित्र परदेशीको गीतको याद आएको छ। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ भन्ने त्यो गीतसँग पनि मिल्दोजुल्दो छ। र कतिजना हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेश धाउनुहुन्छ आफ्नो पेट पाल्नको निम्ति, आफ्नो परिवारको पेट पाल्नको निम्ति निकै नै दुःख गर्नुहुन्छ। कति सास बनेर आउँछन् भने कति लास बनेर बाकसमा फर्किन्छन्। हजुर, यो निकै दुःखद कुरा पनि हो। हजुर, यो परदेशीको पीडा रहेको छ। हजुर, अमर खड्काज्यू, हजुरलाई मैले जोड्ने कोसिस गरेकी थिएँ र फेरि पनि हजुरलाई म अवश्य पनि जोड्नेछु। हाम्रो आदरणीय दाजु प्रतीक्षारत रहनुहोला। यसपछि धेरैजना हुनुहुन्छ, मलाई रिक्वेस्ट पठाउनु भएको छ, लक्ष्मी जौलागाईज्यू। हजुर, प्रतीक्षारत रहनुहुन यहाँलाई मैले हार्दिक अनुरोध गर्दछु। हजुर, स्वागत छ यहाँलाई, नमस्कार।
मनमा चिन्ता डर लाग्छ हजुर गएदेखि, न कसैको भर लाग्छ हजुर गएदेखि। मनमा चिन्ता डर लाग्छ हजुर गएदेखि, न कसैको भर लाग्छ हजुर गएदेखि।
आहा,
दुई मुटु छुट्टिएर टाढा बस्नु पर्दा, दुई मुटु छुट्टिएर टाढा बस्नु पर्दा, बाँच्नु पनि कर लाग्छ, बाँच्नु पनि कर लाग्छ हजुर गएदेखि, न कसैको भर लाग्छ हजुर गएदेखि।
बस्नु पर्दा। आहा। आहा।
मनमा चिन्ता डर लाग्छ हजुर गएदेखि। नमस्कार, धन्यवाद जोडिदिनु भयो, आभारी रहेँ।
हजुर।
माफ गर्नुहोला, अघि जोड्नु भएको थियो, म लाइभबाट एकछिन बाहिरको थिएँ, त्यस अर्थमा पनि मैले थाहा पाएन।
हजुर।
कार्यक्रम निकै भव्य बनिरहेको छ, कार्यक्रम भव्य बनोस्, शुभकामना दिन चाहन्छु।
हजुर,
कार्यक्रम स्पन्दनलाई हेरेर माया गर्नुहुने, कार्यक्रम स्पन्दनलाई हेरेर माया गर्नुहुने, साथ सपोर्ट दिनुहुने, आफ्ना रचना राख्नुहुने सबै सबै गजले मनहरू, साहित्य मनहरू, साहित्य मनमुटुहरूलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
स्पन्दनलाई माया गरिरहनुहोला, यसरी नै हामीलाई साथ दिइरहनुहोला। विशेष गरी हाम्रो कार्यक्रम प्रस्तोता बहिनीहरूको एकदमै दमदार कार्यक्रम, निकै दमदार हुन्छ।
र यहाँहरूको साथ सपोर्ट छ र हामी छौँ, स्पन्दन छ भन्दै आजको बसाइमा म एउटा गजल राख्न चाहेँ।
हजुर हजुर, आफ्नो छोटो मिठो परिचयका साथ आफ्नो रचना हामी माझ वाचन गर्नुहुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका ज्यू, एकदमै आभारी रहे। सायद मेरो नेटको समस्याले गर्दा मलाई नै देखिरहेको छैन, माथि स्क्रिनमा कनेक्टिङ भनेर देखाइरहेको छ।
हजुर
सायद मेरो आवाज सुनिरहनु भएको होला, मेरो भिडियो त्यहाँ आउँछ होला, तर मैले देख्न पाउँदैन, नेट एकदमै स्लो छ।
हजुर
मैले गजल सुरु गरेँ। म अमर खड्का, मेरो घर सुदूरपश्चिम धनगढी कैलाली, हाल प्रवासमा छु, म कुवेतमा छु।
हजुर, आइरहेको छ।
आजको बसाइमा एउटा अलिक पुरानो गजल वाचन गर्ने अनुमति मागे। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्।
हजुर।
संसदमा बस्नेहरू अनि दलमा बस्नेहरू, संसदमा बस्नेहरू अनि दलमा बस्नेहरू, होसियार रहनु है सत्ताको बलमा बस्नेहरू।
आहा
संसदमा बस्नेहरू अनि दलमा बस्नेहरू, होसियार रहनु है सत्ताको बलमा बस्नेहरू। खुट्टा काटेपछि उसले गर्दन काट्न सक्छ, खुट्टा काटेपछि उसले गर्दन काट्न सक्छ, खुट्टा काटेपछि उसले गर्दन काट्न सक्छ।
आहा आहा
ख्याल गर है सिमानाको छलफलमा बस्नेहरू।
आहा
खुट्टा काटेपछि उसले गर्दन काट्न सक्छ, ख्याल गर है सिमानाको छलफलमा बस्नेहरू।
छ
संसदमा बस्नेहरू, दलमा बस्नेहरू, होसियार रहनु है सत्ताको बलमा बस्नेहरू।
आहा
परिवर्तन भनेको यही त रहेछ महोदय।
आहा
शेर सुन्नुहोला दल सर, लोचन सर, दुर्गा बहिनी। परिवर्तन भनेको यही त रहेछ महोदय, परिवर्तन भनेको यही त रहेछ महोदय। आज सोफामा छन्, हिजो चप्पलमा बस्नेहरू।
आहा
परिवर्तन भनेको यही त रहेछ महोदय। आज सोफामा छन्, हिजो चप्पलमा बस्नेहरू। संसदमा बस्नेहरू, दलमा बस्नेहरू, होसियार रहनु है सत्ताको बलमा बस्नेहरू। बुझिराख तिमी यति कुरा ख्याल गरिराख, बुझिराख तिमी यति कुरा ख्याल गरिराख, बुझिराख तिमी यति कुरा ख्याल गरिराख। दिलमा सक्दैनन् बस्न महलमा बस्नेहरू।
आहा आहा
बुझी लक्ष्मण सर, बुझिराख तिमी यति कुरा ख्याल गरिराख, बुझिराख तिमी यति कुरा ख्याल गरिराख। दिलमा सक्दैनन् बस्न महलमा बस्नेहरू, दिलमा सक्दैनन् बस्न महलमा बस्नेहरू।
छ आहा
ख्याल गर है सिमानाको छलफलमा बस्नेहरू।
हरू
मुटुमा बसेका छन्, यो मनमा बसेका छन्।
आहा
गजलको अन्तिम शेरमा छु। मुटुमा बसेका छन्, यो मनमा बसेका छन्।
हजुर छन्
रामभाइ र शेर सुन है अन्तिम शेर तिमीलाई। मुटुमा बसेका छन्, यो मनमा बसेका छन्। संसदमा बस्नेहरू, दलमा बस्नेहरू, होसियार रहनु है सत्ताको बलमा बस्नेहरू।
रु
मुटुमा बसेका छन्, यो मनमा बसेका छन्, मुटुमा बसेका छन्, यो मनमा बसेका छन्, अक्सर बसेका छन् मेरा गजलमा बस्नेहरू।
आहा आहा
मुटुमा बसेका छन्, यो मनमा बसेका छन्, अक्सर बसेका छन् मेरा गजलमा बस्नेहरू। होसियार रहनु है सत्ताको बलमा बस्नेहरू। बुझिराख तिमी यति कुरा ख्याल गरिराख। दिलमा सक्दैनन् बस्न महलमा बस्नेहरू, दिलमा सक्दैनन् बस्न महलमा बस्नेहरू।
बस्न महलमा बस्नेहरू।
धन्यवाद, धन्यवाद,
हजुर, एकदमै मिठो गजल हामीमाझ प्रस्तुत गर्नुभएको छ।
आभारी रहे।
हजुर, हाम्रो साहित्यिक यात्रामा हजुर एकदमै अगाडि बढ्नुहुन म अनुरोध गर्दछु। तपाईँको सफल साहित्यिक यात्राको लागि भव्य शुभकामना भन्दै म बिदा माग्न चाहन्छु र यहाँसँग छुट्टिनेछु।
धन्यवाद, हार्दिक आभार। कार्यक्रम भव्य बनोस्,
हजुर
कार्यक्रम भव्य बनोस्। सबैलाई साहित्य मनहरूलाई नमन गर्दै यो बसाइबाट म अमर खड्का ओझेल पर्छु, सुनेर साथ दिनेछु। धन्यवाद।
हजुर, उहाँ धेरै धेरै धन्यवाद छ अमर खड्काज्यू, घर धनगढी कैलाली र हाल कुवेतबाट हामीलाई साथ दिनुभएको छ। हजुर, संसदमा बस्नेहरू, दलमा बस्नेहरू, आहा कति मिठो गजल सुनाउनु भयो। यो सरकारको लागि पनि निकै ठुलो शब्दरूपी तलवार रहेको छ र सरकारलाई पनि ज्ञात होस्, सरकारमा जति पनि सत्तामा बसिरहेका छन् यो ख्याल होस् हाम्रो नेपाली जनताहरू कुन अवस्थामा बसेका छन् र ती व्यक्तिहरूलाई यो कुराको ज्ञात रहोस् जसले अरूलाई दबाएर आफूलाई निकै ठुलो ठान्दछन्। हजुर, यो गजलले निकै पनि तरवार रूपी काम गर्नेछ। हामीले कुनै पनि व्यक्तिलाई छिया छिया पार्न, चिरा पार्नको लागि खुकुरीहरू यो सबको मात्र होइन, शब्दरूपी तलवार नै काफी छ कसैलाई वार गर्नको लागि। हजुर, पक्कै पनि अमर खड्काज्यूको यस गजलले समाजमा रहेका गलत कुराहरूलाई तोड्न सकोस्, चिर्न सकोस् भन्दै उहाँको साहित्यिक यात्राको लागि अग्रिम शुभकामना व्यक्त गर्दछु हृदयदेखि नै। हजुर, लक्ष्मी चौलागाईजी हुनुहुन्छ, यहाँलाई पनि म जोड्ने प्रयास गर्नेछु। हजुर। हजुर, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते, धन्यवाद धन्यवाद। सबै साहित्यिक मनमुटुहरूलाई पनि मेरो धन्यवाद छ यो कार्यक्रमलाई निहालिराख्नुभएका। म हैदराबाददेखि लक्ष्मी चौलागाई हालमा छु अनि मेरो घर बिजौरा सुर्खेत चौक।
हजुर। हजुर।
राख्नुपर्ने कुरा, मानिसले बुझ्नुपर्ने कुरा एउटा श्रद्धा शीर्षकमा होइन, अनि मनुष्यलाई उपयोगी एउटा गीत जस्तै कविता छ, त्यही सुनाउने अनुमति चाहे मैले।
हजुर। हजुर। हजुर, सुनाउनुहोस्।
धन्यवाद। रुद्राक्षी फुल चाहिँदैन मन्दिर मूर्ति चढाइने त, ईश्वरलाई खुसी बनाउने मनमा श्रद्धा हो चाहिने त। भक्ति भाव छैन नसाँचो मन के गर्छ सिन्दुर फुल, मनुष्य दोषी प्रभु प्रकोपी यही पापको जड हो मूल।
आहा। आहा।
मार्ने र तार्ने पार्ने र झार्ने ईश्वरकै हातको काम, प्रलय जस्तो आए नि उनलाई सम्झे परम धाम।
आहा।
सुख मिल्छ शाश्वत भन्दछ शास्त्र ईश्वरकै गुणगानले, भजन गाओ कीर्तन गर ईश्वरका सन्तानले।
आहा। आहा।
मान्छेको जीवन मिल्या छ हामी खुब भाग्यशाली हौँ, स्वर्गको द्वार हो यही शरीर हामी फल दिने डाली हौँ।
आहा।
जुन डाली फल दिँदैन त्यो डाल काटिनै पर्नेछ, पुण्यको खेती गरेर फलाई बाँटिनु पर्नेछ।
आहा। आहा।
कसैको चित्त दुखाउनु पाप हो, कसैलाई दुख दिनु पुण्य त यो यही धर्म भन्छन् अरूलाई सुख दिनु। माग्नेलाई दिनु दुई पैसा दिँदा घट्दैन सम्पत्ति, पुस्ताको लागि सम्हाली राख्दा अट्दैन सम्पत्ति।
आहा। आहा।
भगवान साह्रै दयालु हुन्छन् पुर्याउँछन् मागेको, झुटो छ संसार एक सत्य ईश्वर काट्ने पाप लागेको।
आहा।
84 लाखमा पर्दैन फिर्नु मनुष्य चोलामै, ध्यान गर उनको सम्झेर मूर्ति अवश्य मुक्ति होला है।
आहा। आहा।
अलि यता मिस्टेक सरी। ध्यान गर 84 लाखमा पर्दैन फिर्नु मनुष्य चोलामै, ध्यान गर उनको सम्झेर मुक्ति अवश्य होला नै। धन भए सबै मनै हो भनी कसैलाई नगन्नी, यो किन भुल्यौ मानुषले अंश ईश्वरकै हुँ भन्नी।
आहा। आहा।
मान्छेको चोला दुर्लभ छ पाउनु श्रेष्ठ जुनी हो, राम्रो काम गर यो जीवन छँदै पछि के हुने हो।
ओ।
कहिले काहीँ दिन्न मानिसलाई कालले पछिको समय, यमदूतले परान निकाल्ने बेला याद आउला नभए।
आहा
पूर्वको अहिले अहिलेको पुनर् पाइन्छ कर्म फल। सत्कर्म गर पछिलाई राम्रो चाहिन्छ कर्म फल।
आहा
भागोजी कच्चा यो जीवन सच्चा एक दिन त टुट्ने छ। दुई दिनको छाया कस्तो छ माया एक दिन त फुट्ने छ। धन्यवाद म्याडम, मलाई चान्स दिनुभयो, धेरै धेरै धन्यवाद छ।
आहा। हजुर, धेरै धेरै धन्यवाद, धन्यवाद छ हजुरलाई। हजुर, हाम्रो स्पन्दन कार्यक्रममा
राम्रो प्रतिक्रिया दिने पनि सम्पूर्णलाई धन्यवाद दिन चाहे। फेरि
एकदम हजुर धेरै धेरै धन्यवाद छ।
एकदमै लामो थियो यो, अब लामो धेरै भन्दा त म्याडम होइन टाइम लाग्छ, मैले पुरै रचेको छु यो, बिस्तारै बिस्तारै अलिकति सर्टकट सर्टकट संक्षिप्त सुनाउँदै गर्नेछु, कहिलेकाहीँ कार्यक्रममा आउनेछु भन्दै छुटिने अनुमति चाहे।
हजुर, एकदम एकदम यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद
हजुरको साहित्यिक यात्रा यसरी नै अगाडि बढ्दै जाओस्, हजुरको रचनामा यसरी नै निखार आउँदै जाओस्। हजुरको यात्राको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दै म यहाँसँग छुट्टिने अनुमति माग्दछु। हस्त नमस्कार, शुभरात्रि।
धन्यवाद, बाई बाई। सम्पूर्ण दर्शकहरूलाई बाई बाई। राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, धन्यवाद सबैलाई। फेरि आउनेछु, तपाईँहरूको मित्र हुँ म, सोच्नुहोला मित्रहरू। बाई बाई,
हजुर
धन्यवाद।
हजुर, उहाँ हुन्थ्यो लक्ष्मी चौलागाईज्यू, घर सुर्खेत, हाल हैदराबादबाट हामी माझ मिठो कविता रचना सुनाएर बिदा भइसक्नु भएको छ। हजुर, समय बितेको पनि पत्तै भएन यो फेसबुक लाइभबाटको जुन प्रोग्राम छ। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ र मैले कतिजनालाई जोड्न असमर्थ रहेकी छु, त्यसमा म क्षमा चाहन्छु। हजुर, प्रकाश विशीज्यूले लेख्नु भएको छ कल मी प्लिज दिदी भनेर। हजुर प्रकाश विशीज्यू, म यहाँलाई जोड्ने प्रयास गर्नेछु र यहाँ तयारी भइदिनु हुन म अनुरोध गर्दछु प्रकाश विशीज्यू। हजुर, कार्यक्रम निकै भव्य भइरहेको छ भनेर हामीलाई धेरैजनाले भन्नुभएको छ। हजुरहरूको साथ सपोर्टले गर्दा नै यो कार्यक्रम भव्य र सभ्य हुँदैछ। हजुर, यसै गरी तपाईँको माया पाउनेछौँ हामीले र कार्यक्रम स्पन्दनलाई यसै गरी हेरिदिनु हुन, सुनिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु। हजुर, मैले प्रकाश विशीज्यूलाई जोड्ने प्रयास गरिरहेकी छु र सायद नेटवर्कको कारणले अलिकति ढिला भएको जस्तो लाग्यो मलाई। हजुर, धेरैजनाले रिक्वेस्ट मलाई पठाउनु भएको छ र प्रकाश विशीज्यू माफ गर्नुहोला, क्षमा गर्नुहोला, यहाँलाई जोड्न असमर्थ भएँ। हजुर, रुद्र थापाज्यूलाई मैले यस समय जोड्न चाहेँ, कृपया तपाईँ तयारी अवस्थामा रहिदिनु हुन आग्रह गर्दछु।
हार्दिक नमन,
हजुर, हार्दिक नमन।
हार्दिक नमन। जोडिदिनु भएकोमा धन्यवाद। कार्यक्रम भव्य भएको छ, झन्डै 100 जना जति स्रष्टाहरूले हेरिरहनु भएको छ।
हजुर,
म रुद्र थापा यहाँ अबुधाबीबाट र मेरो घर चाहिँ मुलपानी काठमाडौँ।
एकदम।
एउटा गजल लिएर आएको छु।
हजुर,
गजलका शेरहरू यसरी सुरु हुन्छन्। यहाँ कैयौँ छोरीहरूको जीवन उजाड हुन्छ, यहाँ कैयौँ छोरीहरूको जीवन उजाड हुन्छ, जब उनको आफ्नै बाबुबाट बलात्कार हुन्छ, जब उनको आफ्नै बाबुबाट बलात्कार हुन्छ।
हुन्छ। आहा, छोरीहरूको। आहा
बिरामी भई झारफुक गर्न धामीकोमा जाँदा, बिरामी भई झारफुक गर्न धामीकोमा जाँदा उपचारको नाममा कति दुर्व्यवहार हुन्छ, जब उनको आफ्नै बाबुबाट बलात्कार हुन्छ।
आहा
अस्पतालमा कयौँ पटक गलत नियतले, अस्पतालमा कयौँ पटक गलत नियतले नारीको अस्मितामाथि प्रहार लगातार हुन्छ, उपचारको नाममा पनि कति दुर्व्यवहार हुन्छ।
आहा, हुन्छ। आहा,
सधैँ छोरी पाई भनी श्रीमतीलाई दोष दिई, सधैँ छोरी पाई भनी श्रीमतीलाई दोष दिई, अर्को विवाह गर्नलाई श्रीमान तयार हुन्छ, नारीको अस्मितामाथि प्रहार लगातार हुन्छ।
श्रीमतीलाई जस्तै। आहा
तराईतिर तराईतिर दाइजो कम्ती हुँदा बुहारीलाई, तराईतिर दाइजो कम्ती हुँदा बुहारीलाई जिउँदै जलाउने घटना त बारम्बार हुन्छ। अर्को विवाह गर्नलाई श्रीमान तयार हुन्छ।
आहा
बजारमा सामान किनबेच गरे जस्तै गरेर, बजारमा सामान किनबेच गरे जस्तै गरी बालिकाको पनि आजकल यहाँ व्यापार हुन्छ।
सही
जिउँदै जलाउने घटना त बारम्बार हुन्छ। म गजलको अन्तिम शेरमा छु, यो अलि लामो थियो, 7वटा शेर थियो, अन्तिम शेरमा छु।
छ। हजुर।
गरिब दलित र पिछडिएका महिलामाथि, गरिब दलित र पिछडिएका महिलामाथि किन सधैँभरि बोक्सीको नाममा प्रचार हुन्छ? बालिकाको पनि आजकल यहाँ व्यापार हुन्छ। किन सधैँभरि बोक्सीको नाममा प्रचार हुन्छ?
आहा
यहाँ कैयौँ छोरीहरूको जीवन उजाड हुन्छ, जब उनको आफ्नै बाबुबाट बलात्कार हुन्छ, जब उनको आफ्नै बाबुबाट बलात्कार हुन्छ।
आहा छ, बलात्कार हुन्छ बाट बलात्कार। आहा, एकदमै मार्मिक गजल यहाँले हामीलाई प्रस्तुत गर्नुभएको छ।
हस् धन्यवाद।
धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस् त धन्यवाद।
र यसै गरी
यो पहिलोचोटि हजुरसँग जोडिने मौका पाइयो। एकदम कार्यक्रम पनि राम्रो छ, प्रस्तुति पनि र भव्य भइरहेको छ। यति भन्दै अहिले म बिदा हुन चाहन्छु। हस् त धन्यवाद।
हस् त, शुभरात्रि।
हस् त।
अझै उहाँ हुनुहुन्थ्यो रुद्र थापाज्यू, घर मुलपानी र हाल अबुधाबीबाट परदेशबाट हामीमाझ मिठो र मार्मिक गजल प्रस्तुत गरेर बिदा हुनुभएको छ। हजुर, जब उनको बाबुबाट बलात्कार हुन्छ। हजुर, यो गजलले छोरीको असुरक्षालाई दर्शाएको छ र निकै नै दुःख लाग्दो कुरा हो। हाम्रो देशमा महिला प्रधानमन्त्री सरी महिला राष्ट्रपति भए बावजुद पनि बलात्कारका घटनाहरू दिनहुँ भइरहेको छ। बाहिरी मान्छेहरूबाट मात्र नभई आफ्नै बाबुबाट, आफ्नै दाजुभाइबाट बलात्कारका घटनाहरू भएको कुरा दिनहुँ सुन्नुपर्छ र निकै दुःखद लाग्दो कुरा हो। र यसले हामी नारी जातिको इज्जतमा पनि ठुलो समस्या पहुँचाउने काम गरिरहेको छ। र निर्मलाले त न्याय पाउन सकिनन् भने अरू कसले न्याय पाउँछिन् भन्ने सबैको मनमा रहेको छ। यस्तै नै छ, विडम्बना छ हाम्रो देशको नियम र कानुनलाई देखेर। हजुर, मिठो गजल सुनाएर गइसक्नु भएको छ हाम्रो रुद्र थापाज्यू, धेरै धेरै धन्यवाद। नारीको विषयलाई समेट्नु भएको छ आफ्नो गजल मार्फत र यो समाजमा भएको यथार्थ घटना हो। 21औं शताब्दीमा आइपुग्दा पनि छोरी मान्छेलाई अर्थात् एक नारीलाई हेर्ने दृष्टिकोण अझै पनि बदलिएको छैन र नकारात्मक दृष्टिकोणले हेरिन्छ। हजुर, यो निकै नै विडम्बना हो। हजुर, मसँग जतिजना जोडिनुभयो, जतिजनाले यस कार्यक्रमलाई साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र मलाई कमेन्ट मार्फत समय बढाउनु हुन पनि आग्रह गर्नुभएको छ लोचन दाजु, र समयलाई अलिकति बढाएर चाहिँ फेरि पनि यहाँहरूलाई गजल, मुक्तक, कविता आफूसँग जे जस्तो रचनाहरू छ यहाँहरूलाई वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर, केशर बोराज्यू मैले यहाँलाई जोड्न गइरहेकी छु। त्यसपछि हिक्मत भण्डारीज्यू हुनुहुन्छ, तयारी अवस्थामा रहिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम म केशर बोराज्यूलाई जोड्ने प्रयास गर्नेछु। हजुर, केशर बोराज्यूलाई मैले जोड्ने प्रयास गरेकी थिएँ तर उहाँ सायद कलबाट बाहिर भएको छ। हजुर, मैले यस समय बालकृष्ण खनालज्यूलाई जोड्न चाहेँ। हामीलाई साथ दिनुहुनको लागि यहाँलाई हार्दिक अनुरोध गर्दछु। हजुर, स्वागत छ, नमस्कार।
नमन नमन, धन्यवाद हजुर। अरू आरामै हुनुहुन्छ नि है?
हजुर हजुर, एकदमै आराम छु र आफ्नो छोटो मिठो परिचयका साथ आफ्ना रचनाहरू वाचन गर्न हार्दिक अनुरोध गर्दछु।
हस्, मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भनेपछि सायद सबैले चिन्नुहुन्छ होला।
हजुर
स्वर्ग जाँदैछौ भने, स्वर्ग जाँदैछौ भने स्वर्ग जाँदैछौ भने मेरा दुःख आमालाई बताइदिनु।
भने आहा।
स्वर्ग जाँदैछौ भने, स्वर्ग जाँदैछौ भने मेरा दुःख आमालाई बताइदिनु।
छौ भने
मेरो आमा स्वर्ग गइसक्नुभयो होइन। स्वर्ग जाँदैछौ भने मेरा दुःख आमालाई बताइदिनु। आमासँगै जाने मन छ, आमासँगै जाने मन छ, यमराजको पठाइदिनु।
हो। आहा।
आमासँगै जाने मन छ, यमराजको पठाइदिनु। स्वर्ग जाँदैछौ भने मेरा दुःख आमालाई बताइदिनु।
वा।
म त 4-5 दिनको भोको छु डाक्टर साहेब, म त 4-5 दिनको भोको छु डाक्टर साहेब, म त 4-5 दिनको भोको छु डाक्टर साहेब, छ भने मलाई कहिल्यै भोक नलाग्ने थोरै दबाई दिनु।
छोड।
छ भने मलाई कहिल्यै भोक नलाग्ने थोरै दबाई दिनु, थोरै दबाई दिनु।
आहा। ए। नो।
आमासँगै जाने मन छ यमराजको पठाइदिनु। आमासँगै जाने मन छ यमराजको पठाइदिनु।
आहा। नो।
तिम्रो वचनले हृदय जलेर खरानी भइसक्यो मेरो। तिम्रो वचनले हृदय जलेर खरानी भइसक्यो मेरो, खरानी भइसक्यो मेरो।
आहा।
तिम्रो वचनले, वचनले पोल्नुभन्दा शरीरै आगो लगाइदिनु।
आहा।
वचनले पोल्नुभन्दा शरीरै आगो लगाइदिनु। छ भने मलाई कहिल्यै भोक नलाग्ने थोरै दबाई दिनु।
आहा।
छ भने मलाई कहिल्यै भोक नलाग्ने थोरै दबाई दिनु।
आहा। दबाइदिनु।
दुईटै स्वाट मिल्दैनन् भने, दुईटा स्वाट छन् एक ठाउँमा, एउटा खोरमा, दुईटै स्वाट मिल्दैनन् भने विष्णु र ईश्वर मिलेर, विष्णु र ईश्वर मिलेर एउटालाई चीन, एउटालाई चीन अर्कोलाई दिल्ली धपाइदिनु।
छोरो मिलेर।
यी दुईटै स्वाट मिल्दैनन् भने विष्णु र ईश्वर मिलेर एउटालाई चीन अर्कोलाई दिल्ली धपाइदिनु।
आहा।
लौ जे पर्ला पर्ला धपाइदिनु।
आहा।
वचनले पोल्नुभन्दा शरीरै आगो लगाइदिनु। वचनले पोल्नुभन्दा शरीरै आगो लगाइदिनु।
आहा।
श्रीमान, श्रीमान बलात्कार गर्ने तपाईँकै छोरो परेछ भने श्रीमान बचाउनु पर्यो नि श्रीमानले त आफ्नो छोरो। श्रीमान बलात्कार गर्ने तपाईँकै छोरो परेछ भने,
ओ। अनि
श्रीमान बलात्कार गर्ने तपाईँकै छोरो परेछ भने परिबन्धमा पारी गरिबको छोरोलाई फसाइदिनु। परिबन्धमा पारी गरिबको छोरोलाई फसाइदिनु, फसाइदिनु।
आहा। छोरोलाई फसाइदिनु। वा।
एउटालाई चीन अर्कोलाई दिल्ली धपाइदिनु। एउटालाई चीन अर्कोलाई दिल्ली धपाइदिनु।
आहा। ले धपाइदिनु।
स्वर्ग जाँदैछौ भने, स्वर्ग जाँदैछौ भने मेरा दुःख आमालाई बताइदिनु।
सधैँछौ भने।
मेरा दुःख आमालाई बताइदिनु।
आहा।
मेरा दुःख आमालाई बताइदिनु। आमासँगै जाने मन छ, आमासँगै जाने मन छ, यमराजको पठाइदिनु।
बताइदिनु।
आमासँगै जाने मन छ, यमराजको पठाइदिनु।
आहा।
हस्, धन्यवाद।
आहा। हजुर, धेरै धेरै धन्यवाद छ बालकृष्णज्यू। र हजुरको साहित्यिक यात्रा यसरी नै अगाडि बढ्दै जाओस्, यहाँलाई अग्रिम शुभकामना भन्दै कार्यक्रममा यहाँसँग छुट्टिन चाहन्छु। हस्त नमस्कार, शुभरात्रि।
हस्, धन्यवाद हजुरलाई। र हेरेर जसले प्रतिक्रिया दिनुभयो उहाँ सम्पूर्णप्रति आभारी हुँदै न्यानो न्यानो अभिवादन गर्दै अहिलेलाई बिदा होस्। शुभरात्रि, शुभ सायद।
हजुर, शुभरात्रि। हजुर, उहाँ हुनुहुन्थ्यो बालकृष्ण खनालज्यू, बीके विरही, हामीलाई कैलालीबाट साथ दिनुभयो र एकदमै मिठो गजल यहाँहरूमाझ प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। स्वर्ग जाँदैछौ भने मेरो आमालाई बताइदिनु, निकै नै मार्मिक रहेको छ र सामाजिक यथार्थ बोकेको गजल छ। हजुर, म यहाँलाई फेरि पनि जोड्ने प्रयास गर्नेछु र कार्यक्रमलाई अलिकति केही लम्ब्याउने कोसिस गरिरहेकी छु र यो कार्यक्रम सभ्य र भव्य भइरहेको छ भनेर धेरैजनाले भन्नुभएको छ र यस कार्यक्रम सभ्य र भव्य हुनुमा कार्यक्रम स्पन्दन तथा हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक र श्रोताहरूको प्रमुख हात रहेको छ। हजुर, हिक्मत भण्डारीज्यू हुनुहुन्छ, मलाई रिक्वेस्ट पठाउनु भएको छ। हिक्मत भण्डारीज्यू प्रतीक्षारत रहनुहोला, म यहाँलाई आग्रह गर्दछु र यहाँ जोडिने कोसिस गर्नुहोस्। जोडिने होला।
हेलो दिदी,
हजुर हजुर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
आफ्नो छोटो मिठो परिचयका साथ आफ्नो रचनाहरू वाचन गर्नुहुन यहाँलाई हार्दिक अनुरोध गर्दछु।
मेरो घर अछाम, कमलबजार नगरपालिका 7, हाल इन्डियामा।
हजुर
दिदी, म एउटा गजल भन्न गइरहेको छु।
हजुर हुन्छ।
व्याख्या होइन परिवर्तन गरेर देखाऊ, व्याख्या होइन परिवर्तन गरेर देखाऊ, सिद्धान्त होइन प्रयोगमा ढालेर देखाऊ, सिद्धान्त होइन प्रयोगमा ढालेर देखाऊ।
आहा आहा
धेरै हेरियो सुनियो तिम्रा राई दाई, भाषण होइन अब कर्ममा उतारेर देखाऊ।
आहा आहा आहा
पीडामा कति जलाउँछौ मातृभूमिलाई, पीडामा कति जलाउँछौ मातृभूमिलाई, चोट होइन उन्नमा प्रयोग गरेर देखाऊ। छाडिदेऊ लुटतन्त्र, छाडिदेऊ लुटतन्त्र, जनता नाङ्गा भइसके, छाडिदेऊ लुटतन्त्र, जनता नाङ्गा भइसके, स्वार्थ होइन सेवा अघि सारेर देखाऊ।
आहा भइसके। वाह वाह वाह, गजब।
गहसँगै घुल्नेहरू धेरै पिसिएका यहाँ, गहसँगै घुल्नहरू धेरै पिसिए यहाँ, मारेर होइन अब आफै मरेर देखाऊ। हस् दिदी,
आहा हजुर, धेरै धेरै धन्यवाद छ हिक्मतज्यू, मिठो गजल वाचन गर्नुभयो। हजुरको साहित्य यात्रा यसरी नै अगाडि बढ्न जाओस्, यसरी अगाडि बढ्दै जाओस्। हजुरलाई धेरै धेरै शुभकामना, अग्रिम शुभकामना र यसै गरी आफ्नो रचनाहरूमा निखार ल्याउँदै जानुहोस् भन्दै म यहाँसँग छुट्टिने अनुमति माग्दछु।
thank you दिदी,
हस्त नमस्कार, शुभरात्रि।
शुभरात्रि।
भण्डारीज्यू हुनुहुन्थ्यो इन्डियाबाट, उहाँको घर अछाम। व्याख्या होइन परिवर्तन गरेर देखाऊ। हजुर, निकै नै मिठो गजल सुनाउनु भएको छ र सरकारलाई पनि पक्कै पनि यसले प्रभाव पारोस् र हामी त्यही कामना गरौँ। हजुर, आजको यस बसाइमा जति पनि गजल वाचनहरू प्रस्तुत भए सबै हाम्रो देशको सरकारमाथि पनि रहेको थियो। हजुर, पक्कै पनि हाम्रो देशमा यो साहित्यले अझै चिर्ने काम गर्न सकोस् विकृति विसङ्गतिहरूलाई, नराम्रा कुराहरूलाई। हजुर, धेरै धेरै धन्यवाद छ हिक्मत भण्डारीज्यू, हामीमाझ मिठो रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। र आजको यस बसाइमा हामीलाई साथ दिनुहुने हाम्रो कार्यक्रम स्पन्दनको टिम र हामीलाई देश विदेशबाट हेर्नुहुने सुन्नुहुने सम्पूर्ण दर्शक र श्रोता माझबाट बिदा लिने बेला आएको छ र कार्यक्रमलाई केही समय लम्ब्याए। हजुर, र यहाँहरूसँग छुट्टिने रहर नहुँदा नहुँदै पनि समयले नेटो काटिसक्यो। हजुर, हामीलाई यस लाइभमा यो 9 बजेदेखिको लाइभमा सुरुदेखि अन्तिमसम्म साथ दिनुहुने हाम्रा साहित्य सर्जकहरू, दर्शक तथा श्रोताहरूमा हार्दिक नमन। यहाँहरूमा मेरो हृदयदेखि नै आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता प्रकृति सापकोटा यहाँहरूमा बिदा हुन चाहन्छु। हस्त नमस्कार।